दर्शकवृन्द, डाक्टर महेन्द्रजंग शाहजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो जेनजी आन्दोलनपछि यो लगभग लगभग 3 महिना पुग्न लागिसक्यो होइन आन्दोलन भएको। अब चुनाव फागुन 21 गतेलाई मिति तोकिएको छ। तपाईँहरू चुनाव हुँदैन हुँदैन भनिरहनु भएको छ। अब त एमाले, काङ्ग्रेस लगायतका सबै दल चाहिँ चुनावको लागि तयार भइसकेको अवस्था छ। चुनावमा गयो होइन देश अब सर?
चुनाव हुनुपर्छ भन्ने हो, चुनाव हुँदैन भन्ने होइन कि चुनाव चाहिँ हुनुपर्छ लोकतन्त्रमा। चुनाव बिना लोकतन्त्र जीवित रहन सक्दैन। तर जुन अहिलेको अवस्था छ त्यो अवस्थाले चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न खडा गरेको छ भन्ने भनाइ हो हाम्रो चाहिँ।
यो जेनजीहरू अब सिंहदरबार गए हिजो, मिराज ढुङ्गानाको टिम होइन, त्यहाँबाट खेदियो। अब हाम्रो माग पुरा नगर्ने हो भने त चुनावै हुन दिन्न भन्छन्, सुदन गुरुङ नि त्यही भनिरहेका छन्। भनेपछि जेनजीबाटै खतरा भयो कि राजनीतिक दलहरू त तयार भयो नि त, चुनाव के कारण चाहिँ नहुने हो सर?
होइन, त्यो जेनजीको कारणले पनि चुनाव नहुने भन्ने होइन, राजनीतिक दलका कारणले पनि चुनाव नहुने भन्ने होइन। चुनाव कसका कारणले हुने सम्भावना देखिँदैन भन्नुहुन्छ भने अहिलेको वर्तमान सरकारको कारणले। सुन्नु होइन, सुन्नु होइन, यता सुन्नुहोस्।
सरकार त प्रयास गरिरहेको छ, अब त सबै राजनीतिक दलहरू तयार भयो, अब चुनाव हुन्छ भनिरहेको छ।
प्रयास भनेको केलाई भन्नुहुन्छ? प्रयास भन्नका लागि त केही कामहरू हुनु पर्ला नि त, काम त हुनु पर्ला नि, हुनु पर्ला नि। अनि यही सुरक्षा प्रबन्धमा चाहिँ निर्वाचन हुन्छ अरे।
सुरक्षा त अब आर्मी 3 महिना अगाडिदेखि परिचालन गर्ने भनिसकेको छ सरकारले।
अनि आर्मी, सुन्नुहोस्, आर्मी परिचालन गरेर हुने निर्वाचन के हुन्छ?
शान्तिपूर्ण निर्वाचन हुन्छ।
आर्मी परिचालन गरेर हुने निर्वाचनलाई लोकतन्त्रको निर्वाचन भनिन्छ कि तानाशाहीको निर्वाचन भनिन्छ, निरङ्कुशताको निर्वाचन भनिन्छ?
सुरक्षा संवेदनशीलता त हेर्नु पर्यो नि होइन सर?
आर्मी होइन, सुरक्षा भनेको मान्छे घुमाएर होइन क्या।
सुरक्षा निकायले, सरकारले।
सुरक्षा भनेको तपाईँले अनुभूत गर्नु पर्यो, नागरिकले अनुभूत गर्नु पर्यो, मतदाताले अनुभूत गर्नु पर्यो, बुझ्नुभयो? सुरक्षा भनेको अनुभूतिको विषय हो, बुझ्नुभयो नि? मान्छे डुलाएर, मान्छे घुमाएर, मान्छे देखाएर अनि केपी ओली सुरक्षित रहेछ त बालुवाटारमा? वरिपरि त सबै त्यही थिए त, सेना प्रहरी थिएन, शेरबहादुर देउबा वरिपरि चाहिँ के अरे सबै त्यो तपाईँले भनेको चाहिँ नि सुरक्षाकर्मीहरू थिए। शेरबहादुर देउबा सुरक्षित भए त? अनुभूत पनि हो सुरक्षा भनेको, बुझ्नुभयो नि? हरेक नागरिकले म निर्वाचनका निमित्त सुरक्षित छु भन्ने अनुभूत गर्नु पर्यो क्या पहिला। अनुभूत छ त?
नागरिकहरू सशङ्कित छन्, यतिखेर डराएका छन्,
अनि त्यो के अरे अहिले पनि
चुनावमा मत हाल्न जाँदैनन् त अहिलेकै अवस्थामा।
त्यो के अरे तपाईँको चाहिँ नि एमालेको एउटा केटो छ नि, त्यो गुन्डा पिटियो भन्ने सुनिन्छ, बुझ्नु भएन?
होइन, एमालेका नेताहरूको कार्यक्रममा त त्यहाँ विरोध भइरहेको छ, जेनजीहरूले नै विरोध जनाइरहेका छन्।
हो। अनि हुन्छ त अब निर्वाचन? हुन्छ त अब निर्वाचन? त्यसले निर्वाचन हुने इन्डिकेसन हो त्यो।
होइन, एमाले त स्वीकार गरेन नि त परिवर्तनलाई, अन्य दलहरूले स्वीकार गरे, त्यसकारण जेनजीहरू आक्रोशित भएका होलान् नि।
त्यो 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 अवस्थामा त्यो होइन, त्यो यो अवस्थामा मैले तपाईँलाई चाहिँ यो दसैँ सकिएपछि सबभन्दा पहिला तपाईँसँग अन्तर्वार्तामा के भनेको थिएँ भने काङ्ग्रेस, एमाले, माओवादको लिगेसी, आतङ्कवादको लिगेसी बोकेको चाहिँ अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो क्यार। त्यो नेपाली कम्युनिस्ट पार्टी भन्ने पार्टीबाट अब उम्मेदवार हुन कोही गयो भने हुने महेश बस्नेतले जे बेहोरेको छ नि त्यही हो गति। अनि त्यो गतिमा, त्यो अवस्थामा अनि निर्वाचन हुन्छ
अब त्यो पनि छ। यता बयानको कुरा 23 गते र 24 गतेको घटनाको छानबिन आयोगले रविलाई बयान लियो, यता सेनालाई बयानमा आएको थियो, सेनाले रिपोर्ट बुझायो।
होइन? तपाईँ
ओली र लेखकसँग बयान त उनीहरू त दिन्न भनिरहेका छन्, मान्दिन भनिरहेका छन् आयोग। के हुन्छ सर अब?
त्यो त कानुनले तोकेको माप, तोकेको चाहिँ प्रक्रिया मुताबिक चाहिँ ल्याएर बयान गराउनुपर्छ।
सरकारले के पक्राउ गरेर लिएर आउने, गिरफ्तार गरेर लिएर आउने?
जाँचबुझ गिरफ्तार गरेर पक्राउ गरेर कर्तव्य होइन प्रधानमन्त्रीको कुर्सीमा बस्ने चाहिँ नि के अरे बस्नका लागि चाहिँ लालायित हुने अनि बयान दिन लालायित नहुने।
अनि नरसंहार गर्दाखेरि नरसंहार गर्ने आदेश दिने, नरसंहार गर्ने चाहिँ के अरे जवाबदेही र जिम्मेवारी, नरसंहार गर्दा जवाबदेही र जिम्मेवारीमा बस्ने, अनि के अरे तपाईँको चाहिँ नि नरसंहार र राज्य संहारको चाहिँ आधारशिला तयार गर्ने, अनि बयान दिन्न भन्ने पाइन्छ?
केपी ओलीलाई यसरी पक्राउ गर्ने, गिरफ्तार गर्ने हो भने हामी सिंहदरबार घेर्छौँ त्यही दिन भन्ने अभिव्यक्ति छ एमालेका नेताहरूको।
जुनसुकै हालतमा होइन न, त्यो होइन, होइन त्यो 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 हो। त्यस्ता सुन्नुहोस्, विगत 35 वर्षको पातकतामा धेरै त्यस्ता कहानीहरू सुनिए, बुझ्नुभयो नि? अब ती दिन चल्दैनन्, ती दिन त त्यो त महेश बस्नेतको त एउटा साङ्केतिक घटना हो, त्यो रिहर्सल जनताले रिहर्सल मात्रै गरेका हुन्, बुझ्नुभयो नि? साँच्चै अब नेपाली जनताले चाहिँ यो रिहर्सललाई चाहिँ तथ्यगत रूपमा चाहिँ के अरे तपाईँको चाहिँ प्रस्तुत गरे भने नि त्यस दिन उहाँहरूले बयान दिन जानुपर्ने होइन कि देशमा रहने कि नरहने भन्ने प्रश्न हुन्छ, बुझ्नुभयो नि? अब 35 वर्षको पातकता प्रत्येक नेपालीको कान कानमा गुन्जिराखेको छ क्या।
अनि ओलीजी म मान्दिनँ भन्नुहुन्छ आयोगलाई,
कसले कानुन बमोजिम मनाउनु पर्छ, बुझ्नुभयो भएन?
त्यो भनेको बाटो के छ?
जे सबै बाटो पक्राउ गर्ने हुन्छ, गिरफ्तार गर्ने हुन्छ, मुद्दा चलाउने हुन्छ। राज्यले चाहिँ के अरे तपाईँको चाहिँ के अरे नरसंहार गरेको छ, म बयान दिन्न भन्न पाउँछ?
होइन, यो त 24 गते प्रधानमन्त्री बन्छु भनेर प्रचण्डले बारम्बार भनेका छन्, उनले गरेका हुन् भनेर त ओलीले भने नि त।
त्यो भने त्यो त त्यो कसले त्यो होइन, यता सुन्नुहोस्, त्यो प्रचण्ड होइन, यता सुन्नुहोस्, एउटाले के हो भने पहिलो कुरा चाहिँ शासकीय निम्नतम मापदण्ड पुरा गर्नुपर्छ।
प्रचण्डको थाप्लोमा हालिदिइसके ओलीले।
खड्गप्रसाद ओलीले के कारणले बयान नदिने? खड्गप्रसाद ओली संविधान कानुनभन्दा माथिको व्यक्ति हो, मानिस हो। अनि नरसंहार र राज्य संहार उसैले गर्ने, गिरिबन्धुदेखि लिएर बालुवाटारका जग्गाहरू सबै खाने, सबै खाने। अनि त्यहाँ के तपाईँको चाहिँ नि अनि म चाहिँ बयान दिन्न अथवा म बयान दिन जान्न भन्न पाउने हैसियत राख्दछ केपी ओलीले? भोलि जनताले ल्याएर जनता आएर बयान दिन बाध्य बनायो भने फेरि त्यो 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 विषय पनि जीवित छैन फेरि।
अब त्यो जीवित छैन होला सर।
कसले?
अब दुर्गा प्रसाईले आन्दोलन गर्ने भन्थे, उनी सम्झौतामा गए होइन।
सुन्नुहोस्, यता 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 सुन्नुहोस्, आन्दोलन भनेको मुलुकले थेग्ने नथेग्ने विषयसँग सम्बन्धित हुँदैन, आवश्यकताका आधारमा, औचित्यताका आधारमा र रेसनालिटीका आधारमा हुन्छ आन्दोलन भनेको।
अब आन्दोलन मुलुकले थेग्न सक्दैन भनेर त सबैले बुझेका छन् नि। अब कसले आन्दोलन गर्ने त?
कसले?
दुर्गा प्रसाई पल्चिसके,
तपाईँले गर्नुहुन्छ, म गर्छु, मुलुक यही अवस्थामा रहन दिनुहुन्छ तपाईँ? एउटा के अरे मुलुकको असल एउटा असल नागरिकका हिसाबले तपाईँ के को लागि,
के को लागि आन्दोलन सर? फेरि 23 गते र 24 गते जे को लागि आन्दोलन भनिएको थियो त्यो पुरा भयो त सर?
सुशासनको लागि होइन, त्यो होइन।
त्यो एजेन्डा पुरा भयो, त्यो माग पुरा भयो।
इतिहासमा धेरै यता सुन्नुहोस्, तपाईँ
जेनजीको साँच्चीकै रगतको होलीमा बनेको सरकार भनेर भन्छन् कतिपयले, तपाईँहरू भन्नुहुन्छ त्यसले पुरा गर्यो त?
यता सुन्नुहोस्, आन्दोलन नहुने हो भने होइन, आन्दोलन नहुने हो भने बुझ्नुभयो कि नै भएन, परिवर्तनको सम्भावना हुँदैन। सभ्यताको विकासै आन्दोलनबाट हुन्छ, बुझ्नुभयो कि नै? सभ्यताको विकास नै चेतनाबाट हुन्छ, सभ्यताको रूपान्तरण नै के हुन्छ तपाईँको भने आन्दोलनबाट हुने हो। देख्दाखेरि तपाईँको सबै लडाइँहरू, सबै युद्धहरू अत्यन्तै के हुन्छ भने क्रूर हुन्छ, भयावह हुन्छ। परिणाम हेर्नुहोस् न, परिणाम। अनि फेरि अर्को विषय, कसले आन्दोलन गर्यो? तपाईँले आन्दोलनकर्ताहरूको एकचोटि अनुहार हेर्नुहोस्। वास्तवमा मुलुकमा यत्रो ढङ्गको जुन हामीले अपेक्षा गरेको आन्दोलन अहिलेसम्म पनि भएको छैन, बुझ्नु? तपाईँले केलाई आन्दोलन मानिदिनु भयो भन्नुहुन्छ भने मान्छे मार्नुलाई आन्दोलन, पैसा लुट्नुलाई आन्दोलन, बैङ्क लुट्नुलाई आन्दोलन, त्यो आन्दोलन होइन नि, त्यो त अपराध हो। दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने त्यो अपराधकर्ता र राज्य चलाउनेको योग्यता, यिनीहरूको क्षमता, यिनीहरूको दक्षतामा जुन समानता आयो नि, यो त्यो समानताका कारणले गर्दाखेरि मुलुक क्या तपाईँको चाहिँ नि एउटा नयाँ डिस्कोर्समा जान नसकेको अवस्था हो। त्यस कारणले ती आन्दोलनहरू होइनन्, बुझ्नुभयो भएन, तिनीहरू अपराधहरू हुन्। आन्दोलन भनेको कस्तो किसिमको आन्दोलन हुन्छ भने जस्तो तपाईँले भारतमा भारत छोडौँ भन्ने आन्दोलन भयो, बेलायत उपनिवेशबाट भारतलाई मुक्त गर्यो, ती हुन् आन्दोलन भनेको, बुझ्नु भएन?
होइन, अब आन्दोलन कसरी हुन्छ? सुशीला कार्कीजीले भनिसक्नु भएको छ, शीर्ष दलका शीर्ष नेता काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेको केपी शर्मा ओली माओवादी नेपाली कम्युनिस्ट पार्टीका प्रचण्डसँग चाहिँ अब शीर्ष नेताहरूसँग बैठक बस्ने, चुनावको लागि वातावरण तयारी गर्ने।
सुन्नुहोस् न, तपाईँले नेपालमा यता सुन्नुहोस्, होइन, यता सुन्नुहोस्, मैले तपाईँलाई कति स्मरण छ, सुशीला कार्कीको सरकार बनेकै दिन यो इतिहासको सबैभन्दा कमजोर सरकार, इतिहासको सबैभन्दा अयोग्य सरकार, इतिहासको सबैभन्दा बेकाबिल सरकार र नामर्द, यसका जुन पात्रहरू छन् यिनीहरू नामर्द छैनन्, यिनीहरूको चाहिँ शिरभन्दा माथि बुढी छ। अहिले जो मन्त्रीहरू भइराखेका व्यक्तिहरू छन् नि, यी मान्छेहरू कस्तो हो भने शिरभन्दा माथि बुढी भएका मान्छेहरू, बुझ्नु भएन? यिनीहरू कलोवादी हुन्, यिनीहरू पपेट हुन्। त्यस कारणले यो सरकारले त्यो योग्यता राख्दैन भन्ने कुरा मैले तपाईँलाई त्यही बेलै भनेको थिएँ। अब अर्को विषय के छ भन्नुहुन्छ भने यो विषयका सन्दर्भमा मैले व्यक्तिगत के अरे मैले एउटा समूहमै मैले एउटा सामूहिक दृष्टिकोण आयो। अब शीर्ष नेता भन्ने हुँदैन, शीर्ष दलाल भन्ने हुन्छ, बुझ्नु भएन? तपाईँले अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टी भन्नुभएको छ नि, त्यो भनेको त के हो भन्नुहुन्छ भने तपाईँले नागराज, झलनाथ खनाल, नागराज, त्यो सर्पका नाममा आएका पैसा सबै असुल्ने नागराज, अर्को क्यान्टोनमेन्ट आफ्ना लडाकाको घाँस खोसेर खाने, घाँस खोसेर खाने, अर्को पी भनेको पतञ्जलि, बुझ्नुभयो नि? यो तिनटाको फ्युजन हो त्यो। कसरी शीर्ष नेता हुन्छ त्यो? सर्पलाई क्या राज्य कोषबाट सर्पलाई बजेट छुट्याउने र आफूले खाने, लडाकाको घाँस खोसेर खाने, अनि तपाईँको चाहिँ पतञ्जलीको जग्गा चाहिँ हडप्ने, अनि त्यो कसरी शीर्ष नेता हुन सक्छ?
होइन, अब हेर्नुहोस् न, ओली शेरबहादुर देउवा प्रचण्डसँग वार्ता हुँदैछ।
बुझ्नु भएन? त्यसै यदि सुशीला कार्की त्यो होइन, त्यो होइन वार्ताको त्यो त प्रश्नै होइन, त्यो त के हो भने सुशीला कार्की पनि भतुवाई रहेछन्, सुशीला कार्की पनि कलोवादी रहेछन्, सुशीला कार्की पनि टपरीवादी रहेछन्, सुशीला कार्की पनि नौटङ्की रहेछन् भन्ने कुरा सुशीला कार्कीले स्थापित गर्ने भन्नु केही पनि छैन।
अब
अन्यथा दलालसँग यदि राज्य चलाएको हो भने, यदि सरकार हो भने, यदि प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छन् भने तिनले के गर्नुपर्छ तपाईँको भने उनीहरूसँग वार्ता गर्ने होइन, नयाँ चेतनासँग, नयाँ विचारसँग, नयाँ दर्शनसँग, नयाँ दृष्टिकोणसँग, नयाँ भावनासँग, नयाँ चेतनासँग क्या सुशीला कार्कीले वार्ता गर्नु।
जेनजीहरूसँग त
सुन्नु होइन,
वार्ता गर्न सम्भव भएन, कसलाई जेनजी मान्ने भन्न थालिन् क्या प्रधानमन्त्रीले।
सुन्नुहोस्, उनी आफै कन्फ्युजन छन्, उनको के अरे तपाईँको चेतना नै कन्फ्युज छ। कसलाई जेनजी भन्ने? जसले उत्तर आधुनिक कालको चेतना बोकेर उपस्थित हुन्छ, प्रस्तुत हुन्छ, दृष्टिकोण राख्छ, त्यससँग वार्ता गर्ने,
यहाँ दर्जनौँ भए जेनजीहरू नै,
बुझ्नु भएन? होइन हो, त्यो सक्कली र नक्कली छुट्याउनु नसक्ने पनि प्रधानमन्त्री हुन्छ
तपाईँले छुट्याइदिनुहोस् न सर, सक्कली जेनजी को हो, नक्कली जेनजी को हो त यतिखेर?
हो। म व्यक्तिपरक होइन, सक्कली जेनजी भनेका ती हुन् जसले राज संस्थाको बारेमा वकालत गरेका छन्, बुझ्नुभयो नि? किनभने फेरि मैले किन तपाईँ किन भन्नु, अमेरिकामा जेनजीले कसलाई मतदान गरे? अमेरिकामा जेनजीले कसलाई मतदान गरे?
न्युयोर्कको चुनावको कुरा गर्नुभयो,
न्युयोर्कको होइन, एज अ होल देशको चुनावको सन्दर्भमा कुरा गरे, डोनाल्ड ट्रम्पलाई गरे, बुझ्नुभयो नि?
डोनाल्ड ट्रम्पले पाए।
अहिले जेनजीको त्यहाँ त्यो अहिलेको मेयरको विषयमा त्यो के अरे न्युयोर्कको मेयरको प्रश्नमा चाहिँ जेनजीको प्रश्न जोडिएको छैन, बुझ्नुभयो नि? अनि फेरि यहाँ धेरै तपाईँले भन्नुभयो, मैले फेरि फ्याट्टै त्यो शब्द बडो निष्ठापूर्वक हुने भनिनँ, केही यो के अरे तपाईँको चाहिँ ज्ञानका लाल सलामवालाहरू, अज्ञानी लाल सलामवालाहरूले के भन्दै थिए भने अनि न्युयोर्कमा चाहिँ नि फलानाले निर्वाचन जित्यो भन्ने, त्यो अज्ञानीहरूले, ती भतुवाहरूलाई के पनि थाहा रहन्छ भने न्युयोर्क स्टेट भनेको के स्टेट हो भने धेरै विदेशीहरू भएको स्टेट हो, के अरे माइग्रेट भएर बसेको ठाउँ हो त्यो चाहिँ, बुझ्नुभयो भएन? त्यहाँ अधिकांश मान्छेहरू के चाहन्छन् भने अमेरिकालाई चाहिँ डोनाल्ड ट्रम्पको भाषामा भन्ने भने अमेरिकामा चाहिँ अशान्ति चाहन्छ। माइग्रेसन भएका जो अमेरिकनहरू छन् तिनीहरूको अधिकांश बसोबास त्यहाँ छ र यो माइग्रेसनप्रतिको चाहिँ अमेरिकन डेमोक्रेटिक पार्टीको लिबरल दृष्टिकोण छ, अलिक उदार दृष्टिकोण छ, बुझ्नु भएन? त्यो धेरै लामो समयदेखि न्युयोर्कबाट प्रतिनिधित्व गर्ने चाहिँ रिपब्लिक के अरे डेमोक्रेटिक पार्टीको रिपब्लिक हुन्छ। केही भतुवाहरूले यहाँ ओ फलानाले यसरी त्यो पनि आएको थियो प्रश्न हो। त्यो चेतनाबाट हेर्ने होइन क्या, त्यो जेनजी होइन नि तिनीहरू, बुझ्नु भएन? जेनजी भनेको अस्ट्रेलियामा कसलाई मतदान गरे, तपाईँको क्यानाडामा।
होइन सर, अब राज संस्थाको विषय उठाउनु भयो, राज संस्थाको विषय त दुर्गा प्रसाईले पनि औपचारिक रूपमा सुशीला कार्की समक्ष राखे नि होइन,
त्यस कारण म तपाईँलाई म भन्दैछु, तपाईँले सुन्नुहोस्, यता सुन्नुहोस्, के बुझ्नुहोस् भने जेनजी भने होइन, सुन्नुहोस् न, होइन पहिला विषय पहिला टुङ्ग्यौँ दिन विषय टुङ्ग्यौँ।
तर त्यो पुरा हुन्छ त? अहिले सरकारले राज संस्थाको विषयमा चाहिँ जन्म सङ्ग्रह गर्ला त?
अहिले बेलायत भनेको जेनजी देश हो, बेलायतको स्वतन्त्रताका दृष्टिकोणले, नागरिक सुरक्षाका दृष्टिकोणले, बुझ्नुभयो नि? जुन व्यक्तिले राष्ट्र संस्था र लोकतन्त्र एउटै ढुङ्गामा अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्छ नि, हो त्यो जेनजी भनेको, बुझ्नु भएन?
तर राज संस्था त अब सम्भावना छैन नि राज संस्था फर्किने होइन सर?
अनि तर सुन्नुहोस् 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 त सुन्नुहोस्, होइन असम्भावना कहाँ छ?
नेपालमा कसरी फर्किन्छ त?
होइन, राजनीतिमा एउटा पोलिटिकल दृष्टिकोण, एउटा काल, तपाईँ सुन्नुहोस् त, जनमत सङ्ग्रहको प्रश्नै होइन, राजा कहिले पनि जनमत सङ्ग्रहबाट आउँदैन।
अब साँच्चीकै जन्म सङ्ग्रहबाट राज संस्थाको पक्षमा मत आउला त? अनि दुर्गा प्रसाईले त राखे नि त माग सुशीला कार्की समक्ष।
त्यो सुन्नुहोस्, त्यो होइन। दुर्गा कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले पनि के विचार गर्नुपर्छ भने मैले कसको अन्तर्वार्ता लिइराखेको छु भन्ने विषय पनि विचार गर्नुपर्छ, बुझ्नुभयो नि? मैले मान्छेसँग अन्तर्वार्ता लिइराखेको छु भन्ने बुझिरहँदै गर्दा सुँगुरको बारेमा चर्चा गर्ने, हाइनाका बारेमा चर्चा गर्ने नववादीहरू, बुझ्नु भएन? जीवनमा चाहिँ जीवन अहिले तपाईँले बाबुराम भट्टराईको चर्चा गर्नु भने तपाईँले के भन्छ मान्छे?
बाबुराम भट्टराई त अब नयाँ पार्टी उनको आइरहेको छ, सन्तोष परियार, जनार्दन शर्मा लगायत
त्यसका सुन्नुहोस्, हो अब त्यसलाई नयाँ पार्टी भन्नु, हो अब त्यसलाई नयाँ पार्टी भन्नुहोस्, तपाईँ त्यसलाई चाहिँ नयाँ पार्टी भन्नु। त्यो एउटा चाहिँ के अरे कुहिएकाहरू, वैचारिक रूपमा कुहिएकाहरू, सडेकाहरू, बहिष्कृतहरू, तिरस्कृतहरूको एउटा चाहिँ समूह खोल्यो भने त्यसलाई नयाँ पार्टी भनेर परिभाषा गर्नु, अनि चेतनाले स्वीकार गर्छ।
कुलमानहरूको नयाँ पार्टी छ,
अनि कुलमानलाई अब परिचय गराइरहनु पर्छ? अझै पनि तपाईँ त्यही डिस्कोर्समा
बालेन रविहरू एक ठाउँमा आउने चर्चा छ नि, बालेन रवि कुलमानहरू मिलेर चुनावमा जाने।
सुन्नुहोस्। अब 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 के गर्नुहोस् हो, तपाईँहरूको यहीँनिर सबैभन्दा के छ भन्नुहुन्छ भने तपाईँहरूको चेतना हो कि तपाईँहरूको आपराधिक मनसाय हो कि, यो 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 कन्फ्युजन छ क्या।
अनि जनताले खोज्यो नि त नयाँ शक्तिहरू एक ठाउँमा आउनु पर्यो।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो नयाँ शक्ति हो नि त्यो।
रासोपा नयाँ शक्तिको रूपमा आयो नि होइन,
कलो, कसैको कलो खानु नयाँ शक्ति हुन्छ? कसैबाट परिचालित हुनु नयाँ शक्ति हुन्छ?
अनि बालेनलाई नयाँ शक्ति माने नि युवाहरूले,
कसले नयाँ शक्ति त सिंहदरबार जलेपछि थाहा भइगयो नि। नयाँ शक्तिले सिंहदरबार जलाउँछन्।
अनि कुलमानलाई पनि धेरैले आशा अपेक्षा गरेका नेता हुनु नि।
अब अब हो, तपाईँहरू यही बुझिराख्नुहोस्, यही बुझिराख्नुहोस्। अनि त्यो बिजुलीको पनि, त्यो के अरे इन्डिया र नेपालको पनि त्यो पनि बुझिराख्नुहोस्, त्यो पनि बुझिराख्नुहोस्। उता अमेरिकातिर भएको घर पनि बुझिराख्नुहोस्, बुझिराख्नुहोस्। अनि एमसिसी पनि ल्याएर जोड्नु न एकचोटि। अनि तपाईँहरू के भन्नुहुन्छ, यिनीहरू त नेता हुन्, यिनीहरूलाई नेतामा जनताको पैसा खाने नेता हुन्छ, विदेशीको कलो खाने नेता हुन्छ, विदेशीको एजेन्डा मुलुकमा लाद्न खोज्ने नेता हुन्छ?
त्यही त नेपालमा नि सर, डाक्टर साहब सुन्नु न तपाईँले, यो सबैलाई विदेशी एजेन्ट, तपाईँलाई अर्कोले विदेशी एजेन्ट भन्छ, कुलमानलाई विदेशी एजेन्ट, बालेनलाई विदेशी एजेन्ट होइन।
नेता त्यो भनिन्छ? होइन, होइन, यता यता सुन्नुहोस्, पहिला सुन्नुहोस्, यसमा चाहिँ के
हुन त उनले स्ट्याटसै लेखे होइन, अनि अब जो जो आउँछ उसलाई सुशीला कार्कीलाई विदेशी एजेन्ट, यसभन्दा अगाडि ओली सरकार थियो, ओलीलाई विदेशी एजेन्ट।
होइन, तपाईँ तथ्य होइन, सुन्नुहोस् पहिला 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 होइन, प्रवृत्ति हाबी होइन, होइन प्रवृत्ति होइन नि,
यो कस्तो चाहिँ एउटा प्रवृत्ति हाबी भइरहेको छ क्या, जसलाई पनि विदेशी एजेन्ट देख्ने। अब उनीहरूले तपाईँहरूलाई देख्छन् राजावादीको एजेन्ट, राजाको एजेन्ट, मोदीको एजेन्ट, आरएसएसको एजेन्ट भन्छन्।
होइन म भन्छु, म स्वाभाविक राजा, सुन्नुहोस्, त्यो यता सुन्नुहोस्, तथ्यले पुष्टि गर्छ कि गर्दैन भन्ने हो क्या, तथ्यले पुष्टि गर्छ कि गर्दैन। हामीले एमसिसीको वकालत गऱ्यौँ गरेनौँ? जो एमसिसीको वकालत गर्छ, एमसिसी के हो भन्ने एसपिपीको वकालत गर्छ, एसपिपीमा हस्ताक्षर गर्छ, एमसिसीमा हस्ताक्षर गर्छ।
एसपीपी सम्झौता त अगाडि बढेको छैन नि सर,
सुन्नुहोस्, प्रक्रियामा छ, त्यो नसम्झिनुहोस् कि तपाईँ हस्ताक्षर गरेपछि के हुन्छ भन्ने
त्यो त काङ्ग्रेस एमाले भित्रैबाट विरोध छ त्यसमा।
छैन, त्यो विषय छैन, बुझ्नुभयो नि। अहिले चाहिँ विदेशीले के भनिएको छ भने त्यो विदेशीले प्रायोरिटीमा राखेन अहिले, त्योभन्दा अर्को एजेन्डा चाहिँ उनीहरूको लागि बढी इफेक्टिभ थियो, त्यस कारण उनीहरूले अर्को एजेन्डा राखे एमसिसी, बुझ्नुभयो भएन? जसले संसदमा गएर कालापानी उठाउँछु भन्यो, चीनमा गएर त्यो विषयमै प्रवेश गरेन, त्यो के हो? के हो त्यो? जो सार्वजनिक पदस्थापनमा छ। अनि तपाईँहरू त के भनिदिनुहुन्छ भन्नुहुन्छ भने अब रवि लामिछानेलाई पार्टीको नेता भनिदिनुहुन्छ।
पार्टीको नेता होइन, उनी त अझै पनि प्रधानमन्त्री बन्नुपर्छ भनेर धेरैले भनेका छन् रविलाई।
अब सुन्नुहोस् है, पुरै यता सुन्नुहोस्, के हुन्छ भन्नुहुन्छ भने दलालले कुनै भन्यो कसैले, त्यसबाट केही यसो जुठो पिरो खान पाइन्छ कि भन्ने कोही दलालले ए फलानु चाहिँ ठिक छ भन्यो होला, अथवा त्यो योग्यताको मान्छे प्रधानमन्त्री भयो भने मुलुक के हुन्छ? तपाईँहरू के भनिदिनुहुन्छ भने जो दलाल छ, जो दास छ, जो कलोवादी छ, जो भुइँफुट्टावादी छ, जो रसगुल्लावादी छ, त्यसलाई चाहिँ नेता भनिदिनुहुन्छ, नेता भन्नुहुन्छ क्या तपाईँ? वास्तवमा नेता को हो, अर्थात् को नैतिकताका जगबाट नेतृत्वमा आउन स्थापित हुन प्रयास गरिराखेको छ भन्ने विषय पनि बुझ्नुपर्छ क्या हामीले, बुझ्नु हो?
खोइ त तपाईँ राज संस्था राज संस्था राज संस्था भन्नुहुन्छ, त्यो राज संस्था कहाँ छ, के गर्दैछ, जनताको सवालमा के कस्ता काम गर्यो,
सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यो शासन प्रणाली भन्ने होइन, हामी होइन, सुन्नुहोस्, काम कसले
देशको विषयमा कस्तो चिन्ता राख्यो,
राख्यो त्यो त तपाईँहरूलाई थाहा छैन, तपाईँहरूलाई त्यसको जानकारी छैन। राजा महेन्द्र अमेरिका जाँदा के ट्रिट भएको थियो, वीरेन्द्र जाँदा के ट्रिट भएको थियो, अहिले तपाईँले जो जसलाई नेता भनेर परिभाषित गर्नु भएको छ त्यसमा कुनै देशको राजदूतले पनि त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ भ्यालु दिँदैन। अनि के गर्यो?
त्यसको लागि त राष्ट्र सम्पन्न हुनु पर्यो नि।
अनि यता सुन्नु हो, सम्पन्न कसले बनाएन? कसले बनाएन सम्पन्न?
होइन, हामी नेतालाई मात्रै दोष दिन्छौँ क्या सर, जनताहरू चाहिँ जिम्मेवार छैनन्।
होइन, जिम्मेवार सबै छन्, दासहरू जिम्मेवार छन्, दलालहरू जिम्मेवार छन्, भरियाहरू जिम्मेवार छन्, हलीहरू जिम्मेवार छन्, कमाराहरू जिम्मेवार। जनताले जनताको भूमिका निर्वाह गर्नुपर्छ क्या, बुझ्नुभयो भएन?
तपाईँले राज संस्था राज संस्था भन्नुहुन्छ, अब राज संस्था हुँदाखेरि चाहिँ दलहरूलाई निषेध गर्ने काम भयो।
मैले तपाईँ कहिले भएको थियो?
अहिले अब
कहिले भएको थियो? त्यो त्यो अब्स्ट्र्याक्ट कुरा नगर्नु, कहिले भएको थियो भन्नु न, कहिले माग 19?
को भयो नि माघ 19 गते,
अनि बुझाएर लिने को? बुझाउने को?
त्यही त मैले भन्न खोजेको सर।
बुझाउने को भन्नु न पहिला।
अब अहिले पनि तपाईँहरू चाहिँ पुराना दल हुँदैन भनेर निषेधको राजनीति नगरौँ न, निषेधको राजनीतिले देशलाई भड्कलोमा हाल्यो सर।
बुझा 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 निषेध होइन, यिनीहरू होइन, विगतको 35 वर्षमा राजनीतिक दलहरूले शासन गरेका होइन, बुझ्नुभयो भएन?
सुध्रिने मौका दिउँ भनिरहेका छन्,
दलालहरूले। अनि सुन्नुहोस् त, कतिपटक सोध्दैन 35 वर्षमा कतिवटा घन्टा भयो होला, बुझ्नु भएन? कहिले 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 भयो होला 35 वर्षमा कहिले सोध्दैन? एउटा कुनै मान्छेको आयु जीवन 70-80 वर्षलाई चाहिँ मार्जिन राख्यो भने 35 वर्षमा कति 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 जीवनका कति प्रहरहरू बितायो होला, अनि कहिले सुर्दिने? प्रचण्ड सुर्दिन्छ भनेर मान्नु भएको छ तपाईँले? केपी ओली सुर्दिन्छ भनेर मान्नु भएको छ? हाइनो कहिले पनि गाई हुँदैन।
राजा सुध्रेर आउला नि त।
कसले? हाइनो कहिले पनि गाई त सधैँ गाई नै छ नि, बुझ्नु भएन? गोरु त सधैँ गोरु नै छ नि। तर के हो भन्नुहुन्छ भने तपाईँले प्रचण्ड सुर्दिएला, क्यारे तपाईँले चाहिँ नि क्यारे अनि के अरे बाबुराम भट्टराई सुर्देला, खड्गप्रसाद ओली सुर्देला, शेरबहादुर देउबा सुर्देला, अनि पूर्णबहादुर खड्का।